यहाँहरूले देखिरहनु भएको यो दृश्य दुर्घटनाको हो। हुन त देशका विभिन्न स्थानहरूमा दिनहुँ यस्ता अनगिन्ती दुर्घटनाहरू भइरहेका छन्। आजको यस विशेष भागमा प्रहरीको काम कारबाही र तौर तरिकाको सम्बन्धमा रहेका व्यतिथिहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ। विदेशमा रहनुभएका नेपालीहरूलाई त अचम्म नै लाग्न सक्छ, तर यहाँ बस्ने भुक्तभोगीहरूले समेत यस प्रकारको समस्या झेलेको नहुन पनि सक्छ। अब छोटो पृष्ठभूमि चर्चा गरौँ। सार्वजनिक बसको एउटै दुर्घटनामा परी दर्जनौं मानिसहरूको ज्यान गइरहेको छ। यातायात व्यवस्था कार्यालयले बनाएको नियम कार्यान्वयनका लागि देशभरका हजारौंको संख्यामा रहेका ट्राफिक प्रहरीहरू कार्यरत छन्। ट्राफिक प्रहरीको नियमनको विधि दुर्घटना न्यूनीकरणका लागि महत्त्वहीन रहँदै आएको छ। कर तिरे नतिरेको, बिलबुक भए नभएको, लाइसेन्स छ कि छैन, रोड पर्मिट छ कि छैन भन्ने खोजी हुन्छ, तर चेक गरिएको सार्वजनिक बसको प्राविधिक अवस्थाको चेकिङ गर्ने प्रक्रिया देखिँदैन। सार्वजनिक बस सञ्चालन हुँदै आएको सडकका लागि अनुकूल छ कि छैन, गाडीको अवस्था कस्तो छ, नियमित मर्मत गरी दुरुस्त राखिएको छ कि छैन भन्नेतर्फ अनुगमन गर्न सम्बन्धित निकाय मौन रहेको देखिन्छ। दुर्घटनाका अधिकांश घटनामा गाडीको ब्रेक नलाग्ने, स्टेरिङले काम नगर्ने जस्ता अनगिन्ती प्राविधिक समस्या रहेका पत्रु गाडीका कारण ठूलो जनधनको क्षति हुँदै आएको छ। काठमाडौँमा आज एउटा दुर्घटना भयो। सिन्धुली घर भएका एकजना बदम बेच्ने अधवैँसे मानिसलाई बाइकले ठक्कर दिएर फरार भयो। स्थानीयहरूले बाइकको नम्बर र हुलिया पत्ता लगाएर प्रहरीलाई खबर गरेको करिब 45 मिनटपछि मात्र ट्राफिक प्रहरीका एकजना जवान आइपुगे। घाइतेको अवस्था चिन्ताजनक नभए पनि तिघ्रामा गम्भीर चोट लागेको घाइतेको अवस्थाले स्पष्ट देखिन्थ्यो। पुलिस केस सम्बन्धी घटना भएको र घाइतेको आफन्त पनि नभएकाले घाइते व्यक्तिलाई प्रहरीले नै अस्पताल लगेर उपचार प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति थियो। आएका ट्राफिक प्रहरीका जवानले कैयौं पटक प्रहरीलाई खबर गरेर भ्यान पठाइदिन अनुरोध गरिरहे, तर घन्टौंसम्म प्रहरीको गाडी आइपुगेन। त्यसबीचमा प्रहरीका कैयौं गाडीहरू त्यही बाटो भएर ओहोर दोहोर गरिरहेको देखिन्थ्यो, तर आफूहरूको यो जिम्मेवारी नभएको भन्दै ती गाडीहरू आउने र जाने गर्दै रहे। त्यसबीचमा घाइते पीडाले छटपटाइरहेका थिए। त्यहाँ भएका स्थानीयहरूले पहिलो पटक त्यहाँ आएका ट्राफिक प्रहरीलाई छिटो प्रहरीको गाडी व्यवस्था मिलाउन ताकेता गरिरहँदा ती ट्राफिक प्रहरी निरीह जस्तै देखिन्थे। ती ट्राफिक प्रहरीले कैयौं पटकको प्रयासपछि बल्ल तल्ल पीडितका लागि एउटा गाडी आइपुग्यो। नागरिकको जीवधनको रक्षाका लागि खटिएका प्रहरीका गाडीहरू काठमाडौँभित्रै अभाव या दुरुपयोग भइरहेको छ भने अन्य स्थानको अवस्था के होला? प्रहरीका जुनसुकै गाडीले जति सक्दो चाँडो काम गर्नुपर्नेमा पन्सँदै गैर जिम्मेवारी प्रदर्शन गर्नु नागरिकको विश्वासमा क्षयकरणको दुष्प्रयास मान्न सकिन्छ। अब हेर्नुहोस् दृश्य जस्ताको तस्तै। घटना हो रातो पुल र सेतो पुल बीचको धोबीखोला करिडोर अन्तर्गतको पश्चिमतर्फको सडक। बा 53 प 6677 नम्बरको निलो 150 सिसीको बाइकले यी मानिसलाई ठक्कर दिएर फरार भएको थियो। अब यसैसँग सम्बन्धित सम्पूर्ण दृश्य जस्ताको तस्तै।
भ्यान त्यो अर्कै गाडी हो सर, यहाँको यो एरिया गाडी होइन, लानु मिल्दैन त्यसले नि, त्यो मिल्दैन सर।
यो पनि होइन रहेछ गाडी यार। अब गाडी आएको आएछ पुलिस।
बा 53 प 6677 नम्बरको निलो पल्सर बाइक।